हक प्रदान गर्नु पर्यो। सँगसँगै हाम्रो करिकुलममा यौनजन्य हिंसा सम्बन्धी अवेरनेसको कार्यक्रमहरू समावेश हुनु पर्यो, ताकि हरेक बच्चाले चाहिँ यो चिज पढेर सिकोस् कि कन्सेन्ट भनेको के हो। कसैले नो भनिरहेछ भने त्यसको सिधा मतलब हुन्छ नो।
तपाईँले दीर्घकालीन समस्याका हल गर्नुपर्छ भनेर त भन्नुभयो, तर अहिले वर्तमान समयमै समस्या छ नि त। यो अहिले त एकजना बहिनीको सुर्खेतमा बलात्कारपछि हत्या नै भइसक्यो, सानी नानीको। यी समस्याहरूलाई हल गर्नको लागि अहिलेको प्रधानमन्त्रीसँग तपाईँको अपेक्षा के हो भनेर सोधेको मैले।
अहिलेको सरकारसँगको हाम्रो अपेक्षा यो हो कि निष्पक्ष छानबिन होस्, खबरदारी होस्, होइन? यो चिजमा चाहिँ दोषी उम्किन नपाओस्।
तर निष्पक्षमाथि प्रश्न उठिरहेको छ नि, सुर्खेतमा त्यहाँ केही न केही राजनीतिक घटनाहरू भयो भन्नु, के भयो भन्नुहोस् त, खुलाइदिनुहोस् त आज।
एकदम राजनीतिकरण भइरहेछ, एकदमै राजनीतिकरण भइरहेछ। अब यसमा चाहिँ XYZ पार्टीको कुनै मन्त्री कुनै गएर चाहिँ उहाँले चाहिँ यो लास जलाइदिनुपर्छ भन्ने कुराहरू गर्नुभयो भन्ने आएको छ।
होइन, नेपालमा XYZ राजनीतिक दल छैनन्, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, रासोपा छ, त्यसरी भन्नुहोस् न।
हजुर,
तपाईँ नाम भन्न चाहिँ किन डराउनुहुन्छ?
म नाम भन्न डराएको होइन। पहिलो चिज के हो भने कसैले पनि राजनीतिकरण नगरियोस् भन्न खोजेको हो है त। एमालेको मुख्यमन्त्री जानुभयो, नाम भन्न किन डराउने? हामीले सुनेको केस हो, सबैतिर आएको छ। उहाँले गएर चाहिँ यो लास उठाइदिनुपर्छ भन्ने कुरा गर्नुभएछ। जब चाहिँ पीडितको आमा, अब उहाँलाई आमालाई कस्तो गुज्रिरह होला सोच्नुहोस् है, उहाँको नानुको हत्या भएको छ, यो शोकमा बस्ने समयमा उहाँ चाहिँ सडकमा उत्रेर मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ कि यो बेलामा तपाईँले चाहिँ दोषीहरूलाई उम्काउने काम गर्नुहुन्छ। अब न्युजमा के आइरहेछ तपाईँहरूले सुन्नु भएको छ। हामी हरेक यस्तो केसमा चाहिँ भिक्टिमलाई ब्लेम गर्छौँ। अब यहाँनिर पनि त्यो एउटा एङ्गल निकालिँदैछ। किन निकालिँदैछ भने उनलाई त पहिला पनि यस्तो हुँदो रहेछ, यस्तो यस्तो भएको रहेछ। हामीले चाहिँ जो नानु गइसक्यो नि यो संसारबाट, उनीलाई नै दोष लाउनको लागि या त हाम्रो चाहिँ यो मानसिकता के हुन्छ भने कसरी चाहिँ यो चिज हामीसँग नहोस् भनेर पनि हामी भिक्टिमलाई ब्लेम गर्ने आधार।
यो नेपाली समाजको समस्या यो छ। अब त अहिले तपाईँले थाहा छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पुरा बहुमत सहितको अहिले सरकार बन्दैछ। तपाईँले त कुनै बेला रवि लामिछानेलाई पनि एउटा खुल्ला पत्र लेख्नु भएको थियो होइन? अब उहाँ नै अहिले शक्तिशाली सरकारको एउटा पार्टीको प्रमुख हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको अपेक्षा के हो?
उहाँहरूप्रति हाम्रो ठुलो अपेक्षा छ, किनभने अहिलेसम्म महिला नेतृत्व सदनमा पुग्यो तर सक्षम महिला नेतृत्व हामीले देखेनौँ के। उहाँहरूले त भोगेर आउनु भएको छ। हामीलाई पिरियडमा कति पेन हुन्छ उहाँहरूलाई थाहा छ, बच्चा जन्माउँदा कति पेन हुन्छ उहाँहरूलाई थाहा छ, होइन? महिलाको पीडा कसले बुझ्छ? महिलाले बुझ्छ। तर अहिलेसम्म सक्षम नेतृत्व सदनमा नपुगेको हुनाले अहिलेसम्म यो मुद्दाहरू चाहिँ फेरि पनि यस्तो केही मुद्दा हुँदा हामी सडकमै आउनु परेको छ कि। अबको सरकारप्रतिको मेरो अपेक्षा के हो भने उहाँहरूले चाहिँ यस्तो यो महिला आयोगलाई पनि अलिकति जागरुक गरिदिनुहोस्, हाम्रो महिलाको लागि हाम्रो आवाज सुनाउने ठाउँ होस्। जब यस्तो बलात्कारको केस आउँछ नि एउटा निकाय बनाइयोस् जुन निकायले चाहिँ निष्पक्ष काम गरोस्, निष्पक्ष छानबिन गरोस्। र अहिलेका जति महिला नेतृत्वहरू पुग्दै हुनुहुन्छ, अब सदनदेखि सरकार, अब सडकदेखि सदनमा जाँदै हुनुहुन्छ उहाँहरूसँग र रवि लामिछानेज्यूसँग आशा यो हो कि यो केसहरू चाहिँ सबै निष्पक्ष छानबिन होस् र यो सबै केसमा चाहिँ उहाँहरूले जसरी मिडियामा बोल्नुहुन्थ्यो नि अब हामी यस्तो गर्छौँ, यही आक्रामक तरिकाले चाहिँ यस्तो केसमा चाहिँ उहाँहरूले काम गर्नुहोस् भन्ने आशा।
अन्तमा भनिदिनुहोस्, यो नानीको न्याय चाहिँ कसरी सुनिश्चित गर्नुपर्छ त? अब तपाईँ त निरन्तर अहिले सडकमा हुनुहुन्छ, दिन दिन दिनै हामीले देखिरहेछौँ तपाईँलाई। तपाईँले यो मुद्दालाई हल गर्नको लागि चाहिँ के गरिदिए हुन्छ त सरकारले, अनि मात्रै यो सडक छोड्नुहुन्छ त?
पहिलो चिज भनेको निष्पक्ष अनुसन्धान हो र अब यसमा चाहिँ मिडिया ट्रायल पनि धेरै भइरहेछन्, सबैजनाले आफ्नो कुरा राखिरहेछन्। हाम्रो एउटा अपेक्षा चाहिँ के हो भने यसले गर्दा अनुसन्धानमा असर नपरोस् भन्ने पनि एउटा अपेक्षा हो कि अहिले त भन्नुभएको छ यतिजना प्रहरी खटाइयो भनेर पनि आइरहेछ हो। यो चिज चाहिँ सुरुको दिनदेखि चाहिन्थ्यो कि जबसम्म नेसनल न्युजले यो कभर गरेन नि तबसम्म त न प्रहरी प्रशासन यति साह्रो जागरुक थियो, न कोही पनि राजनीतिक पार्टीको मान्छे यसरी आइदिनु भएको छ, आउनु भएको थियो। सुरुको दिनमा यहाँ आन्दोलन हुँदा हामी 8जना 9जना मात्रै थियौँ, देख्नु भएको थियो होला तपाईँहरूले। अब यो मुद्दाले बिस्तारै बिस्तारै सबैजनाको चर्चामा गइसकेपछि चाहिँ अब उहाँहरूले के गरिदिनुहोस् भने यसमा नानुलाई न्याय होस्, परिवारलाई न्याय होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, ताकि मान्छेले अर्को ताली कुनै पनि बलात्कार गर्नुभन्दा अगाडि 4 पटक यो केसको निर्णय सुनेर सोचोस् कि मैले यो चिज गर्नु हुँदैन रहेछ भनेर। हामीलाई सरकारसँग यही माग छ। हस्, thank you so much.
हस्, धन्यवाद।